रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
मुलुकमा कम्युनिस्ट पार्टी स्थापना भएको 72 वर्ष पुरा, सत्ताको फोहोरी खेलका कारण 64% जनमत हुँदा समेत जनअपेक्षामा भने कुठाराघात। चालु आर्थिक वर्षको 9 महिनामा व्यापार घाटा 10 खर्ब नाग्यो, निर्यातमा 20%ले सुधार। जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि विश्व नेतृत्वलाई प्रतिबद्ध बनाउने अमेरिकाको प्रयास, सन् 2030 सम्ममा कार्बन उत्सर्जनलाई आधा गर्ने लक्ष्य। र त्रिकोणात्मक T20 सिरिजमा नेपालले आज मलेसियासँग प्रतिस्पर्धा गर्दै समूह विजेता बन्ने नेपालको लक्ष्य। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म अनिल। समाचार अब विस्तारमा।
कम्युनिस्ट पार्टीहरूले 72औं स्थापना दिवस आज मनाउँदैछन्। स्थापनाकालदेखि नै टुटफुटबाट गुज्रिँदै आएका कम्युनिस्टहरू अहिले विभिन्न खेमामा विभाजित छन्। सन् 2006 सालमा संस्थापक महासचिव पुष्पलाल श्रेष्ठ सहित निरञ्जन गोविन्द वैद्य, नरबहादुर कर्माचार्य, नारायण विलास जोशी र मोती देवी श्रेष्ठले नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरेका थिए। तत्कालीन राणा शासनको विरोधमा जनमत निर्माण गरी देशमा सामाजिक रूपान्तरणका लागि भन्दै श्रेष्ठको अगुवाईमा कम्युनिस्ट पार्टी स्थापना भएको थियो। त्यस यता कम्युनिस्ट राजनीतिले विभिन्न कालखण्डमा पार्टी एकता र फुटको लामो श्रृङ्खलाबाट गुज्रदै आएको छ। प्रतिनिधि सभा निर्वाचनमा गठबन्धन गरेर झण्डै 2/3 मत हासिल गरेका एमाले र माओवादी केन्द्रले पनि पार्टी एकतालाई जोगाउन सकेनन्। पार्टी एकता गरेर नेपाल कम्युनिस्ट पार्टी गठन गरे पनि आन्तरिक विवादले पार्टी एकता जोगिन सकेन। फलस्वरूप सर्वोच्चले दुवै पार्टी पूर्ववत अवस्थामै नै रहेको फैसला गरेको थियो। संसदमा 64% हाराहारीमा जनमत छ, तर सत्ताको फोहोरी खेलका कारण जनअपेक्षा अनुसारको काम हुन सकेको छैन। यसैबीच कम्युनिस्ट स्थापना दिवसको अवसरमा सत्तारूढ एमाले र माओवादी केन्द्र तथा अन्य कम्युनिस्ट घटकहरूले आज छुट्टा छुट्टै कार्यक्रम आयोजना गरेका छन्। कोभिड-19 संक्रमणको जोखिमका कारण भर्चुअल रूपमा विभिन्न कार्यक्रम आयोजना गरिएको एमाले नेता योगेश भट्टराईले जानकारी दिनुभयो। एमालेमा पनि अध्यक्ष ओली र माधव कुमार नेपाल पक्षले छुट्टा छुट्टै कार्यक्रमको आयोजना गरेका छन्। माओवादी केन्द्रले पनि कोटेश्वर स्थित पार्टी कार्यालयमा संस्थापक नेताहरूको तस्बिरमा माल्यार्पण कार्यक्रम गर्दैछ।
चालु आर्थिक वर्षको 9 महिनाको अवधिमा मुलुकको निर्यात 20%ले बढेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चैत मसान्तसम्म 94 अर्ब 76 करोड 71 लाख 10 हजार रुपियाँ वस्तु तथा सामग्री मुलुकबाट निर्यात भएको छ। यो अघिल्लो वर्षको सोही अवधिको तुलनामा 20.23% तथा 15 अर्ब 94 करोड 84 लाख 49 हजार रुपियाँले बढी हो। यद्यपि कच्चा पदार्थ आयात गरी प्रशोधन गरेर पुनः पठाउँदा निर्यात बढेको देखिए पनि आन्तरिक उत्पादन भने वृद्धि हुन सकेको छैन। 94 अर्ब रुपियाँको निर्यात हुँदा 9 महिनाको अवधिमा 11 खर्ब 11 अर्ब 39 करोड 54 लाख रुपियाँ बराबरको वस्तु तथा सामग्री भारत लगायतका तेस्रो मुलुकबाट आयात भएको छ। आयात र निर्यातको खाडल बढ्दै जाँदा मुलुकको व्यापार घाटा 10 खर्ब 16 अर्ब 65 करोड 83 लाख 47 हजार रुपियाँ पुगेको छ। यो अघिल्लो वर्षको सोही अवधिको तुलनामा 12.5%ले बढी हो। 9 महिनाको अवधिमा सबैभन्दा धेरै 1 खर्ब 48 अर्ब 63 करोड 95 लाख रुपियाँ बराबरको इन्धन आयात भएको विभागको तथ्याङ्क छ।
पृथ्वीलाई जोगाउँ भन्ने नाराका साथ विश्व पृथ्वी दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। आधुनिक वातावरण अभियान सुरु भएको दिनको सम्झनामा प्रत्येक वर्ष अप्रेल 22 का दिन यो दिवस मनाइन्छ। सन् 1970 अप्रेल 22 तारिकमा विश्वमा पहिलो पटक यो दिवस अमेरिकाले मनाएको थियो। वातावरण सम्बन्धी अभियन्ताहरूको पहलमा पृथ्वीको पर्यावरणको बारेमा जागरुकता जगाउन प्रेरित गर्ने उद्देश्यले सन् 1990 देखि यसलाई विश्वव्यापी मनाइएको हो। पृथ्वीमा बढ्दै गएका विकराल समस्या समाधान न्यूनीकरण गर्न र मानिसलाई प्रेरित गराउन यो दिवस मनाउने गरिन्छ।
भक्तपुरको गट्टाघरमा गैराती टिपर र मोटरसाइकल आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ। एकजना गम्भीर घाइते भएका छन्। मृत्यु हुनेमा मोटरसाइकलमा पछाडि सवार कैलालीको धनगढीका 43 वर्षीय पदमराज पाठक रहेका छन्। ठिमी स्थित मध्यपुर अस्पतालमा उपचारका क्रममा गैराती पाठकको मृत्यु भएको हो। घाइते भएका मोटरसाइकल चालक दाङका 25 वर्षीय उमेश चौधरीको उपचार काठमाडौँको बाँसबारी स्थित न्युरो अस्पतालमा भइरहेको छ। मगरगाउँबाट पेप्सीकोलातर्फ आउँदै गरेको बा 3 ख 4465 नम्बरको ट्रिपर विपरीत दिशामा रहेको रा 2 प 4437 नम्बरको मोटरसाइकलमा ठोकिएको प्रहरी वृत्त ठिमीले उल्लेख गरेको छ।
धनकुटाको पाखरीबास नगरपालिकाले मुलुककै नमुना कफी खेती थालनी गर्ने भएको छ। पाखरीबास नगरपालिका 8 स्थित राई गाउँमा 5 लाख कफीको बिरुवा उत्पादन गरिएको छ। आवश्यक नीति बनाएर नगरभित्रका कृषकलाई सहुलियत दरमा बिरुवा बिक्री वितरण गरिने नगरपालिकाका प्रमुख बिर्खबहादुर राईले जानकारी दिनुभयो। नगरपालिकाको 10 लाखको लागतमा गत वर्ष कृषि विज्ञ जीवन कुमार राईको अगुवाईमा 7 रोपनी क्षेत्रफलमा बिरुवा उत्पादन गरिएको थियो। कफी पकेट क्षेत्र अध्ययन गरिएका पाखरीबासका 4 हेक्टर क्षेत्रफलमा कफी खेती विस्तार गर्ने योजना रहेको जनाइएको छ। सो नगरपालिकाको सामुदायिक वन समेत गरी 80% भूभागमा कफी खेती गर्न उपयुक्त भएको कृषि विज्ञ राईले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मुलुकको आर्थिक विकास र समृद्धिका लागि प्रतिगमन विरोधी शक्तिहरू एक हुनुपर्ने बताउनु भएको छ। कम्युनिस्ट स्थापना एवं लेनिनको जन्मजयन्तीको अवसरमा शुभकामना दिँदै अध्यक्ष दाहालले मुलुकको समृद्धि तथा समाजवाद उन्मुख संविधानको रक्षा, परिमार्जन र कार्यान्वयनका लागि प्रतिगमन विरोधी शक्तिहरूको ऐक्यबद्धता अहिलेको आवश्यकता रहेकोमा जोड दिनुभएको हो। सम्पूर्ण राष्ट्रवादी, परिवर्तनकारी र अग्रगामी शक्तिहरूको एकताबद्ध पहल कदमीबाट प्रतिक्रियावादीहरूको प्रतिगामी कदमलाई परास्त गर्न सकिने उहाँको भनाइ छ। अध्यक्ष दाहालले सम्पूर्ण कम्युनिस्ट क्रान्तिकारी र वामपन्थी प्रगतिशील शक्तिलाई एकताबद्ध हुन अपील समेत गर्नुभएको छ।
पाकिस्तानको क्वेटाको एक होटलमा बम विस्फोट हुँदा 4 जनाको मृत्यु भएको छ, 12 जना घाइते भएको बीबीसीले उल्लेख गरेको छ। पाकिस्तानका लागि चिनिया राजदूत लक्षित आक्रमण भएको आशंका गरिएको छ। सरिना होटलको पार्किङमा सो आक्रमण भएको हो। सो समय चिनिया राजदूत घटनास्थल नजिक नरहेको स्थानीय सूचना सुरक्षा अधिकारीले जनाएका छन्। पाकिस्तानी तालिबानले आक्रमणको जिम्मा लिएको छ। तालिबानले आफ्ना लडाकुले आत्मघाती विस्फोट गराएको दावी गरेको छ।
जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि अमेरिकाले विश्वका मुलुकलाई प्रतिबद्ध बनाउने प्रयास सुरु गरेको छ। सन् 2030 सम्ममा कार्बन उत्सर्जनलाई आधा गर्ने लक्ष्य प्राप्तिका लागि प्रतिबद्धता गराउन अमेरिकाले प्रयास गरेको हो। अमेरिकी राष्ट्रपति जो बाइडेनले आयोजना गरेको जलवायु परिवर्तन सम्बन्धी भर्चुअल बैठकमा सुस्त उपलब्धि हासिल गरेका मुलुकलाई उच्च लक्ष्य राख्न अमेरिकी अधिकारीहरूले आग्रह गरेका छन्। अमेरिकी राष्ट्रपति बाइडेनले आफ्नो नेतृत्वमा जलवायु परिवर्तन सम्बन्धी मुद्दालाई विशेष महत्व दिनुभएको छ। पद सम्हालेको पहिलो दिन पेरिस सम्झौतामा प्रवेश गरेका बाइडेनले आज पृथ्वी दिवसका दिनमा विश्वका 40 मुलुकका नेता सहभागी हुने सम्मेलनको आयोजना गर्नुभएको छ।
अब खेल प्रसङ्ग। घरेलु मैदानमा जारी त्रिकोणात्मक टी20 सिरिजमा आज नेपालले मलेसियासँग प्रतिस्पर्धा गर्दैछ। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा हुने खेल दिउँसो 1:15 बजेपछि सुरु हुनेछ। सिरिज अन्तर्गतको अघिल्लो खेलमा नेपालले मलेसियामाथि 9 विकेटको जित हात पार्न सफल भएको थियो। एक खेल अगावै फाइनल पुगिसकेको नेपाल आज समूह चरणको अन्तिम खेलमा जित हात पार्दै समूह विजेता बन्दै फाइनल पुग्ने लक्ष्यका साथ मैदान उत्रनेछ। हिजो भएको नेदरल्यान्ड्स र मलेसिया बीचको खेल बराबरीमा सकिएपछि नेपाल सिधै फाइनलमा पुगेको हो। 4 खेलबाट नेदरल्यान्ड्स 5 अङ्कमा शीर्ष स्थानमा छ भने नेपाल 4 अङ्कमा दोस्रो स्थानमा छ। मलेसिया भने समूह चरणबाटै बाहिरिसकेकाले नेपाललाई हराउँदै सिरिजको सुखद अन्त्य गर्न चाहन्छ। यसअघि नेपाल र मलेसिया बीच भएका 5 खेलमा नेपाल 4 पटक विजयी भएको छ भने मलेसियाले 1 पटक नेपालमाथि जित हात पारेको छ।
रियल मड्रिड स्पेनिस लालिगा फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। कार्डिजलाई 3-0 गोल अन्तरले हराउँदै रियल मड्रिड शीर्ष स्थानमा पुग्न सफल भएको हो। रियलका लागि करिम बेन्जिमाले 2 गोल गरे। बेन्जिमाले 30औं मिनटमा पेनाल्टी मार्फत टोलीका लागि खाता खोलेका थिए। 40औं मिनटमा उनले अर्को गोल थपे। अल्भारो ओड्रियोजोलाले 1 गोल गरेका थिए। पहिलो हाफमा 3-0 को अवस्थामा पुगेको खेलमा कार्डिजले गोल फर्काउन भने सकेन। जितसँगै रियल 32 खेलमा 70 अङ्कसहित लालिगाको शीर्ष स्थानमा पुगेको छ। दोस्रो स्थानको एथलेटिको मड्रिड 31 खेलबाट 70 अङ्कमै गोल अन्तरका आधारमा दोस्रो स्थानमा छ। गैराती भएका अन्य खेलमा सेभियाले लेभान्तेलाई 1-0 गोल अन्तरले पराजित गरेको छ। भालेन्सिया ओसासुनासँग 3-1 गोल अन्तरले पराजित भयो भने आलाभेसले भियारियलमाथि 2-1 गोल अन्तरको जित दर्ता गरेको छ। एल्चे र रियल भल्लाडोलिडले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। रियल बेटिस र एथलेटिको बिल्बाओले पनि गोलरहित बराबरी खेले। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।